सन्ध्यामा उनको नाममा राखिएको एउटा पुल।
माछा उम्लेर मजाले यसमा मसलाको रस बसेपछि धनियाँ पनि लगाएर, धनियाँको पात पनि लाउनुपर्छ। झोल हालेपछि धनियाँ पनि लाएर अनि उमाल्नुपर्छ। धनियाँको पत्ता मजाले रस भिज्छ यो माछामा, धनियाँको पत्ताको रस सबै मसलाको, अनि मिठो हुन्छ।
म त नमस्कार,
नमस्कार, म भोला चन्द्र राई, यिनी मेरो साइली बहिनी बसन्ती राई। तपाईहरुले अगाडिको भिडियोहरुमा पनि बसन्ती राई, बसन्ती राई, साइली बहिनी, साइली बहिनी भनेको सुन्नुभएको होला, हुनुपर्छ, सुनेको हुनुपर्छ, मैले भनेको छु। आज चाहिँ हामी दाजुबहिनी यो सधैँ झैँ यो माले ढिँडै हो। यो चाहिँ तपाईहरुलाई स्पष्ट म भन्छु, यो बासी भात उब्रिएको, यो बासी भातलाई सासी बनाउनको निम्ति, ताजा बनाउनको निम्ति पानीमा पहिले उमालिन्छ र पिठो लगाएर मस्काइन्छ र यो अन्न पनि काम लाग्ने अनि खेर नजाने हुनाले हामीले यो प्रविधि यसलाई अपनाएर खाने गर्छौँ। हाम्रो यो चाहिँ नि पूर्वी बेल्टको पहाडी भेगमा हामी पहाडतिरकै मान्छे भएको हुनाले यसरी खाइन्छ भन्ने तपाईहरुलाई चाहिँ सुनाएको। यो लाज मान्नुपर्ने कुरा होइन, यो खेर नजाओस् भन्ने कुरा हो र यो सदुपयोग होस्, यो बचोस् भन्ने कुरा उद्देश्यका साथ यो भनिएको। अनि साइली बहिनी रेडी गर्दैछन्।
म चाहिँ यहाँ रेडी गर्दैछु खानुलाई।
आज हामीसँग छ यो माछाको झोल, यो माछाको फ्राई, यो हाँसको फ्राई, यो काउली र आलुको फ्राई, यो इस्कुसको जरा रायोको साग।
आलु, इस्कुसको जरा र रायोको साग अनि टिमुर हालेको अचार,
अब यहाँ टिमुर हालेको अचार पनि छ, अलिकति छेलिएको छ यहाँ यो अचार। अब मेरो जानकारीमा भएअनुसार यहाँ हामी खाँदैछौँ, यो कति हाम्रो स्वास्थ्यको लागि लाभदायक छ, कुन कुन चिज चाहिँ लाभदायक छ भन्दाखेरि मेरो उसले देखेअनुसार, मेरो ब्रह्माण्डले देखेअनुसार र साथीभाइहरूले यसो भनेअनुसार, सुनेअनुसार हामीले यो सबैभन्दा राम्रो बनाएका छौँ। यो चाहिँ झोल हालेको माछा, तारेर झोल हालेको एउटै हो।
लो फ्याट
यसमा र यसमा कति अन्तर भन्ने कुरा आज छुट्याउनको निम्ति तपाईहरुलाई यो देखाइएको छ।
तपाईँहरूले
यो चिज हामी भान्सामा प्रयोग गर्छौँ। यो दाल त अब तपाईँको चाहिँ भुटेर खाने कुरा भएन, झोलै हालिन्छ, मुसुरोको दाल।
मुसुरोको दाल जाडो महिनामा तातो हुन्छ, त्यही भएर मुसुरोको दाल,
यो सुक्खा चाहिँ खानु हुँदैन भन्छु है म, यो सुक्खा खानु हुँदैन रहेछ भन्ने अलिअलि ज्ञान भएको हुनाले तपाईँहरूलाई यो सुक्खा देखाइएको हो। र यो पनि करिब करिब अलिअलि झोल हालेर खानुपर्छ भन्दो रहेछ विज्ञानले।
त्यही भएर दाल।
अनि यो फरक यस्तो छ। तपाईँहरूलाई लागेका कुरा कमेन्टमा चाहिँ उल्लेख गरिदिनु होला भन्दै आजको यो
हामी चाहिँ खानु सुरु गऱ्यौँ। अब
खाना सुरु गऱ्यौँ। तपाईँहरू पनि हेरेर यसो चाहिँ नि मजा लिनुहोला, कमेन्ट गर्नुहोला।
दामी
अब यो चाहिँ तराईतिरको माछा, हाम्रो स्थानीय भाषामा चाहिँ कोत्री भनिन्छ। यो माछाको भुरा एकचोटि हालिसकेपछि पोखरीमा अरू भुरा हाल्नु पर्दैन, फेरि यसले आफैले बच्चा जन्माउँछ, प्रजनन यसको क्षमता त्यस्तो हुन्छ। र यो सरकारी भाषामा चाहिँ यसलाई, यसको भाषामा चाहिँ यसलाई टिलेपिया भन्छ। यो चाहिँ मुखबाट यसले चाहिँ बच्चा निकाल्छ र यो मसिनो बच्चा हुन्जेलसम्म उसले अरूले आफ्नो बच्चा खाइदिन्छ, आक्रमण गर्छ भनेर उसले फेरि आफ्नो सङ्केतहरू अनुसार बोलाउँछ र फेरि मुखमै राख्छ। यसको वासस्थान नहुर्किन्जेलसम्म त्यस्तो अवस्थामा यो हुर्किन्छ। यो माछा खानेहरूले अति रुचाएर खाएको पाइन्छ, बजारमा किनेको पाइन्छ। अनि अर्को कुरा तपाईहरुलाई भन्नु जरुरी मैले ठानेको, मैले सेवन गर्दा मलाई जस्तो यसले चाहिँ प्रतिक्रिया दियो त्यो मानेमा चाहिँ यो हाँसको मासु तपाईँ हामी सबैले झन् प्रेसर हुनेले त 2 पिसदेखि 3 पिसभन्दा 4 पिस नखानु होला।
दामी भएछ। इस्कुसको जरा र साग,
तपाईँलाई पनि लगाइराख्नु।
किन भन्नाले यसमा छिपछिप झोल भएदेखि अझै उत्तम हुन्छ।
दाल यसरी दाल मिठो हुन्थ्यो, सुकिगएछ के,
यो इस्कुसको अलिअलि गुलियो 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 र सागको तितो तितो
मिठो
निस्केको झोल चाहिँ स्वादिलो हुन्छ।
मिठो हुन्छ।
त्यो चाहिँ म पनि कहिलेकाहीँ भान्से गर्छु।
साग खाने साग
दाजुभाइ तथा दिदीबहिनीहरू, हामी चाहिँ तपाईहरुलाई खाएको मात्रै देखाउने होइन, केही केही हामीले जानेको कुराहरू पनि तपाईहरुलाई एउटा कुरा दुईटा कुरा सेयर गरेकै हुन्छौँ। त्यसले तपाईँ हाम्रो दैनिक जीवनलाई स्वास्थ्यमा अलिक सहयोग गर्छ, सुधारको निम्ति सहयोग गर्छ भन्ने विश्वास हो। त्यसैको निम्ति पनि त्यत्रो विज्ञ नभए पनि खाँदै खाँदै तपाईहरुलाई पनि दुई चार कुरा जानकारी दिउँ, तपाईहरुसम्म पुगोस् भन्ने इच्छा हो, आशा हो। सुरुवाती चरणमा चाहिँ मेरो कान्छी छोरी र कान्छा ज्वाइँको प्रयास हो यो ल्याउने। अहिले बिचमा हामी यहाँ उपचार गर्नु आउँदा अनि छोरी ज्वाइँहरू यसो कहिलेकाहीँ माइती घर ससुरालतिर मधेसमा उदयपुरतिर चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6 बगरकोटतिर आउँदाखेरि एक दुईवटा उहरू लिएको थियो। त्यसमा सग्रातीको भिडियो र सग्राती पछाडिको भिडियो तपाईँहरूले धेरै हेरिदिनु भइसकेको रहेछ। अनि मैले पनि त्यहाँदेखि अलिक चाख मान्न थालेँ र यसो हेर्न थालेँ भिडियोहरू। धेरैले खाएको मात्रै गरम कि गरम किलो किलै माछा किलो किलै मासु खाएको देखेँ। अनि मलाई चाहिँ अलिक फरक त्यो खाने मध्येको यसो मैले हेर्दाखेरिको उमेर समूह म अलिक बुढो वृद्धमा पर्ने रहेछु। अनि मैले चाहिँ दुई चार कुरा राख्ने प्रयत्न गरेको मात्रै हो, अन्यथा नलिनु होला। अलि उमेर त यस्ता मसिना माछाको काँडा साँडा कुखुराका हड्डीहरू चारापचिरिप चबाइन्थ्यो, अचेल त दाँत पनि खुस्किनु खुस्किन लागेछ।
यसो गरेर त भुटेको माछा यहाँ छ त, खानु। मिठो भएछ, मिठो। के माछा अरे दाजु यो? कोत्री?
कोत्री र नैनी।
अस्ति त ल्याउनु भएको च्याप्टो च्याप्टो चाहिँ हो यो।
तारेको खानुहुन्न?
भा
एउटा खाने।
भा
यो चाहिँ त खाएन नि त भन्नु होला, यो चाहिँ हामी हिजै काबु हुने गरी खाएको, त्यसैले यो तपाईँहरूलाई एकदम आलो आलै यसले चाहिँ असर गरेको हुनाले यो तपाईँहरू सामु देखाउनलाई ल्याएको। हामीले त खाएर जाँच्यौँ, तपाईँहरू पनि खानु होला, थोरै खानु होला। मैले भने जस्तै दुई पिस दुई टुक्रा। हिजो त हामीले गिजै पिल्सिने गरी खाएको हो, त्यही भएर पनि अलि असर गर्यो।
अब ठुलो छोरी आउँदैछ खानु यो। हिजो त्यसले खानु पाएको छैन दाँत दुखेर।
दाँत दुखेर दाँत बनायो।
अब मेरो भान्जी आउँदै हुनुहुन्छ,
निधि राई आउँदैछ खानु।
निधि राई आउँदै हुनुहुन्छ,
सबै बाउला बाउला
निधि राई
र त यसमा काँडै हुन्छ हौ।
निर्मला बच्चु।
फेरि नभन्नु अरे।
उहाँ चाहिँ नभन्नु नभन्नु भन्नुहुन्छ, म चाहिँ अलिक त्यसैमा जोड गर्छु, किनभने बालककालमा सँगै खेलेको हुर्किएको बढेको भान्जी
भान्जी भए पनि
भान्जी भएर जिस्काउनुहुन्छ नि खालि।
भए पनि।
भाउजूले मिठो बनाउनु भएछ माछा, दामी।
मेरो रैनी अचल भोलि पकाउन चाहिँ अलिअलि यसो चाहिँ नि स्याबास भन्नुपर्छ।
अचेल होइन, पहिलेदेखि नै तपाईँलाई त्यही त।
पहिल्यैदेखिको त्यहाँ कमेन्टमा होइन एकजनाले देखेको थिएँ कमेन्ट गर्नुभएको, तपाईँहरूको फ्यामिली पुरै सेफ हो कि क्या हो भनेर भन्नुभएको थियो। सेफै चाहिँ होइन, तर हामी खानेकुरा बनाउनुमा इन्ट्रेस्ट राख्ने मान्छे, त्यो भएर खानाहरू अब एकदम हाम्रो बाउ पनि एकदम खानाको सोखिन मान्छे,
होइन, म
होइन, सेफ पनि हुनुहुन्छ छन् अहिले रविचन्द्र राई, हस्तीचेउ रविचन्द्र राई पनि
त्यो भएर सेफ अहिले अहिले आएर सेफ हुनुहुन्छ।
मेरो कान्छा भाइ
सेफ हो।
पूजन त अब
मेरो कान्छा भाइ पूजन राई सेफ, मेरो कान्छी छोरी ज्वाइँ हो।
मेरो कान्छी छोरीको ज्वाइँ
अनि माइलो भाइ पनि सेफै हो, शशिचन्द्र राई पनि।
सेफै हो,
त्यसो भएको हुनाले हामीलाई खानामा कस्तो टेस्ट खाने भन्ने चाहिँ नि कस्तो होला नि भन्नु पर्दैन, हामी धेरै टेस्टहरू आफैहरू पनि बनाउँछौँ।
आफूहरू पनि
तर पहिला पहिला आमाले पनि त मिठै बनाएर खुवाउनुहुन्थ्यो नि त, तारेको चिजहरू के त त्यो उहरू भान्टाको चपहरू बनाएर खुवाउनुहुन्थ्यो नि पहिला पहिला हामी बच्चैमा हुँदाखेरि पनि।
अब तपाईँहरू कस्तो भूगोलमा हुर्किनुभयो बढ्नुभयो, हाम्रो भूगोलमा भएका यी हरिया परिया जति हामीले धेरै धेरैको चाहिँ तरकारी खाएको छौँ र हाम्रो आमाले त्यस्तो खुवाइसक्नु भएको छ, हामीलाई जानकारी छ।
आमाले खुवाइसक्नु भएको छ।
त्यसमध्येमा मलाई साह्रै नमिठो लागेको चाहिँ सिमल तरुलको मुन्टा, सिमल तरुलको मुन्टा खानै नहुने, त्यस पछाडि लौकाको मुन्टा बाहेक अरू तपाईँ भन्नुहोस्, आलुको मुन्टा, गोलभेडाको मुन्टा, खोर्सानीको मुन्टा, सुठुनीको मुन्टा, यिनीहरू चाहिँ सब मिठो हुन्छ।
मुन्टा खोर्सानीको सब।
त्यसमध्येमा पनि तपाईँको चाहिँ नि आलुको मुन्टा सिमरायो जस्तै, सिमे साग जस्तै जस्तै सेन्ट आउँछ, मिठो पनि हुन्छ। र हामी अब 7 जना छोराछोरी आमा बाउको, अब भनेपछि कुरा बुझ्नु होला, इसारा काफी छ। हामीलाई एक छाकमा तरकारी कति चाहिन्थ्यो त्यस हिसाब किताबले हामीले सबै अनुभव गरेका छ भन्न खोजेको।
भाभी नखानु नि, यो
भन्दै आजको चाहिँ नि हाम्रो खाना खाइसक्यो।
खाइसकियो। मिठो बनाउनु भएको छ भाउजूलाई एकदम धेरै धेरै धन्यवाद। खाना एकदम आजको माछा एकदम यस्तो गरेर खाइयो, यी हेर्नुहोस् मजाले खाइयो।
धन्यवाद रैनीलाई।
दाजुले त त्यही पनि अलिअलि त खाइसक्नु भएको छ, सबै खानुभएको छ। म चाहिँ अलिक खानु सकिनँ, चबाउनु सकिनँ। ल आजबाट नमस्कार, बाई बाई।
ल आजलाई यतिमै हामी तपाईँहरूसँग छुट्टिन चाहन्छौँ।
मेरो त पहिलाको भिडियोमा पनि छ, हेर्नुहुन्छ भने।
धन्यवाद, धन्यवाद, नमस्कार।
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।
मस्त रहनुहोस्, खुसी रहनुहोस्।
माछाको हड्डी चाहिँ यहाँ कौवाले खाँदैछ। हिँड्यो।